पब्लिक प्रोक्योरमेन्ट एक्ट चाहिँ रिफर्म गर्नुपर्छ भनेर पटक पटक बताइ नै राख्नु भएको छ होइन, जसले गर्दाखेरि अब हाम्रोमा विकास नहुने होइन, तर अलिकति बेटाइमको विकासले गर्दाखेरि पनि अप्ठ्यारो परिरहेको छ।
हो, भनिराखेको छु। हजुर हजुर हजुर।
आउँदा दिनहरूमा यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ त हजुर?
पब्लिक प्रोक्योरमेन्ट एक्टमा अहिले रिभिजन पनि हुँदैछ होइन।
हजुर
यो 2063-64 सालको चाहिँ नि जुन ऐनहरू थियो सार्वजनिक खरिद ऐन, त्यसमा 14 पटक संशोधन भइसकेको छ। त्यसले गर्दा त्यसको आत्मा मरिसकेको स्थिति छ।
हजुर।
यसले गर्दा नयाँ ढङ्गले पब्लिक प्रोक्योरमेन्ट एक्ट आउनुपर्छ भन्ने सोचाइ हो होइन, नयाँ सिराबाट सोच्नुपर्छ। र प्रदेश सरकारले पनि आफ्नो ढङ्गले धेरै ठेक्काहरू अवार्ड गर्न सक्छ। यस हिसाबले गर्दाखेरि सङ्घीय सरकारले गर्ने सार्वजनिक खरिद र प्रदेश र स्थानीय सरकारले गर्ने फरक फरक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। एउटै ऐनले सबैलाई समेट्न खोज्दाखेरि अलिकति काम गर्न चाहिँ ढिलो हुन्छ होइन।
ढिलाइ
ठेक्का अवार्ड गर्दाखेरि पनि सबैभन्दा लोएस्ट बिडलाई दिनुपर्छ भन्ने कुरो थियो।
लाई
त्यसबाट एउटा अदृश्य किसिमको, अनहेल्दी किसिमको एउटा चाहिँ नि प्र्याक्टिस कसरी डेभलप भयो भने त्यसलाई प्र्याक्टिकल नभए पनि अत्यन्त सानो बजेट बनाएर चाहिँ नि त्यसलाई बिड गर्ने होइन।
अनहेल्थी।
लोएस्ट भएपछि त पाउनु पर्यो, अनि पाइहाल्छ। पाएपछि अनि बिस्तारै समय पनि बाई गर्दै जाने, विभिन्न कारणले विभिन्न कारणहरू देखाउँदै, र त्यसपछि बजेटहरू पनि थप्दै जाने।
हजुर
समय बढ्नु भन्नुको अर्थ त बजेट पनि बढ्नु हो।
हजुर।
यसले हिसाबले गर्दाखेरि समयमा आयोजना सम्पन्न हुन नसक्ने, अनि निश्चित सीमाभित्रको बजेटभित्र पनि काम सम्पन्न हुन नसक्ने, अनुशासनहीनता बढ्दै जाने, यस्ता किसिमका विकृतिहरू आए।
नहुने।
यसले गर्दाखेरि त्यो सबभन्दा कम बोलपत्रलाई हामीले स्वीकृत गर्नुपर्छ भन्ने सोचाइ नै गलत हो कि त्यो कन्ट्र्याक्टरले पहिला मोबिलाइजेसन फन्ड 10% 20% जति छ प्रोजेक्टको त्यो लिने, अनि काम अलिकति सुरु गरे चाहिँ गर्ने, अनि त्यसपछि हराउने, अनि उसलाई ट्रेस गर्न पनि गाह्रो हुने।
एकदमै। त्यसपछि
कतिपय कन्ट्र्याक्टरहरूले क्लेम गरे अनुसारको उनीहरूको क्षमता छैन। 1 अर्बभन्दा बढीका ठेक्का कारोबारहरू गर्न सक्ने क्षमता भएका, आफ्नो क्लेम गर्ने, त्यसमा दाबी गर्ने धेरै चाहिँ नि ठेकेदार कम्पनीहरू छन्, तर वास्तवमा उनीहरूको कतिपयको कार्यालय पनि झोलामै छ र उनीहरूको त्यो क्षमता पनि छैन।
छैन।
त्यसमा सरकारले अलिकति मोनिटर गर्नुपर्ने, एउटा राम्रो रोस्टर विश्वासिलो तयार पार्नुपर्ने र त्यसपछि कन्ट्र्याक्ट चाहिँ ब्रेक गर्नको लागि उनीहरूलाई पनि धेरै ठुलो नोक्सानी नहुने किसिमसँग गयौँ भने चाहिँ नि हामीले तुरुन्तै अरू रिप्लेस गर्न सक्छौँ।
ब्यालेन्स रूपमा हो,
अब कन्ट्र्याक्ट ब्रेक गर्ने बित्तिकै अहिलेसम्मको हाम्रो नियमावली के भन्छ भने त्यो बाँकी रहेको कामको चाहिँ खर्च उसैबाट उठाउने, कठोर भयो त्यो त।
अलिक कठोर पनि भयो।
त्यस हिसाबले गर्दाखेरि उसले डिपोजिट गरेको एमाउन्ट छ, धरौटी जुन राखेको छ, धरौटी जफत गर्नु स्वाभाविक हो। धरौटी नै कति राख्न लगाउने भन्ने कुरामा सरकारले सोच्न सक्छ, तर त्यसपछि बाँकी रहेको काम फेरि उसैबाट चाहिँ रकम उठाएर पूर्ति गर्न लगाउनु भन्दा त्यो न्यायसङ्गत पनि होइन फेरि होइन। त्यसको लागि बजेट खर्चै भएको छैन, किन उठाउने उसबाट। यस हिसाबले गर्दाखेरि अलिकति व्यवहारिक भएर यो पाटो पनि हेर्नुपर्ने छ।